So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। उठिसकेँ, उठेर बाहिर हेर्दैछु गाइज, हिउँ पर्ला जस्तै भइरहेछ है। ओए कस्तो दामी टल्किरहेछ त ल हेर्नु त, यहाँ कस्तो दामी चाहिँ भइरहेछ त बाहिर। ओए तर लास्ट चिसो छ गाइज, बाहिर लास्ट चिसो छ टक्क। ए भ्यू चाहिँ नाइस भइरहेछ गाइज, जे होस् है, जे होस् रमाइलो भइरहेको छ। बाहिर के भएको त्यो चाहिँ मलाई थाहा भएन, किनकि म बाहिर निस्किसकेको चाहिँ छैन गाइज है। कामबाट आएँ, कामबाट सिधै यता आएँ, म दायाँ बायाँ कहीँ पनि गइनँ। सर एकलट बाहिर हेरिदिउँ भने चिसो चिसो छ, तै पनि हाफ टी सर्ट लगाएर म निस्किसकेँ बाहिर। फुल टी सर्ट लाउनु मन लागेन, हाफ टी सर्ट लगाएर निस्केँ, जेसुकै होस् भन्ने तरिकाले। आजकल जिम सिम मैले रुममै गर्न थालेँ गाइज। बाहिर अलिकति वातावरण परिवर्तन हुन लाग्यो भएर कि के भएर हो, लास्ट चिसो, धेरै चिसो भएको छ गाइज। यो नगरकोटको डाँडा टुप्पामा बसेको जतिकै चिसो भएको छ कि आजकल। त्यो भएको कारणले चाहिँ मैले बाहिरतिर गएर वर्कआउट सर्कआउट गर्ने, कुद्ने ओर्ने चाहिँ गरेको छैन होइन, किनकि म फेरि उठेर काममा जानुपर्ने हुन्छ होइन। बिरामी भइहाल्यो भनेदेखि गाह्रो पर्छ है, इन्सुरेन्स यता त्यता के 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 धाउनु पर्ने हुन्छ बिरामी भइहाल्यो भने। त्यो भएको कारणले पहिल्यै सचेत भएकै राम्रो होइन। त्यो भएको कारणले मैले बाहिरतिर कतै पनि गएन गाइज। एक हिसाबले त मलाई अल्छी पनि लागिरहेको थियो गाइज, किनकि जिम सिम टक्क रुममै देखिसकेपछि जिममै बवाल मजा आउने खालको भइरहेको छ गाइज, भाइब होइन, मजा आउने खालको भाइब भइरहेको छ। तर निस्किन्छु म भोलि या पर्सि निस्किन्छु बाहिर होइन गाइज। टक्क तपाईँहरूलाई म देखाउने नै छु बाहिर। र अहिले चाहिँ म सर एकलट बाहिरतिर घुम्छु है, भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ भनेर निस्केँ म गाइज बाहिर टक्क। ल टक्क डिफेन्डर हेर्नु न गाइज, चट्ट बाहिर निकाल्दै क्या अब सर्लक्क कस्तो दामी देख्यो यार। आफ्नो फेरि तरकारी किन्न जान्छु भन्थ्यो भाइले, त्यहाँ लिएर गइरहेको छ फेरि कहाँ कस्तो यार, छ्या यस्तै यस्तै गर्छ क्या यार, छ्या।
के बोले भाइ? के बोले? के बोले?
झन् नहिँडै, यतात्यता लिएर नहिँडै, माल लिएर नहिँडै गाह्रो हुन्छ भन्दैछ। अब पेट्रोल सकिन्छ के हुन्छ यार, कस्तो रहेछ यार। गाइज आज चाहिँ टक्क यो पसलबाट ग्रिन टी लिएको होइन। यहाँ हेर्नु न, कुहिया पुदिना हाल्दैछ यार, पैसा पनि महँगो यार, व्यर्थ यता आएको जस्तो भयो यार, छ्या दिमाग खराब भयो यार गाइज, बेकार यता आएको जस्तो भयो यार। उता बरु चिनजानको है, यतातिर त अलिकति हिसाब किताब बिग्रियो। फेरि यस्तो दिक्क लाग्छ कि, यस्तो दिक्क लाग्छ कि अलिकति है चाहिने भन्दा बेसी भइसकेपछि लास्ट लास्ट टेन्सन हुन्छ गाइज छोरा मान्छेलाई। टक्क गाइज यहाँबाट चाहिँ जे होस् बस्नलाई चाहिँ मजा आउनेको ठाउँ रहेछ होइन। यो चिया पाउने पसल चाहिँ होइन, तर यो बन्द चाहिँ बन्द भइसक्यो है। तैपनि म यहाँ फस्छ बस्दिएको कि अर्काको ठाउँमा बस्दिएको, अर्काको घरमा आँगनमा बस्यो भने जस्तो के बस्दिएको अर्काकोमा। अब यहाँ क्यामेरा स्यामेरा हेरेर भोलि कराउने त अब म यतातिर आउँदै आउँदिनँ है। तर यहाँ बस्दै चेयर सेयर यसरी थन्काएर राखेको छन्, तर मैले टक्क निकालेर र बस्दिएँ, केही फरक चाहिँ पर्दैन, त्यस्तो धेरै फरक पर्दैन भन्ने हिसाबले टक्क बस्दिएँ। आरामदायी ठाउँ छ गाइस, टक्क बाहिरको भ्यू हेर्दै बस्दैछु टक्क। ल आज चकचक खत्रै भइरहेछ गाइज मासतिर है। झन् लिएर नहिँड नि त बाबु भने, अब लिएर हिँडेर अब यस्तो छ है। बाहिरतिर हेर्नु त ल, झेलेमेले पार्दै हिँडेछ। भयो गाइस, त्यहाँ पनि धेरै बस्नु मन लाग्ने, विरक्त लाग्ने ठाउँ रहेछ यार। त्यहाँ पनि कोही नआउने है, बोल्ने मान्छे नहुने भने जस्तो। यतातिर भएदेखि बरु जहिले बसिरहेको छु नि त म यतातिर त। उतातिर त झ्याउ लाग्दो रहेछ बस्नलाई एक्लै, फेरि के धुमधुम के गरेर बसिराख्नु है। फर्किदिएको फर्किदिएको गाइस म त सिधै अब जानुपर्ने हुन्छ सिधै रुममा गाइस। टक्क यहाँ चाहिँ को बस्नलाई हो है, यसरी सोफाको व्यवस्था छ बाहिर टक्क पार्किङमा हेर्नु न ल, चट्ट लाएर। आम्मा खतरै बसाइ छ त गाइस, के हो गाइस। मलाई एउटा कुरा चाहिँ दामी लाग्यो कि होइन, यो घर चाहिँ अर्को मान्छेको होइन, यो घर चाहिँ अर्को मान्छेको प्रपर्टी पऱ्यो। यो चाहिँ हाम्रो बिल्डिङ पऱ्यो, यो छिमेकी बिल्डिङ पऱ्यो। यहाँ चाहिँ अब साँध मिच्ने ओर्ने केही पनि हुँदैन कि हेर्नु त ल। टक्क यस्तो यो भित्तो कोपारेर भत्काएर तलपट्टि झार्ने भन्ने होइन, यो खनेर साँध मिच्ने अनि त्यो साँध राखेको हुन्छ नि त्यो साँध, अब त्यो सिमाना के सिमाना सार्ने यहाँ हुँदैन गाइज, वाल लाएर राखिदिएको छन्। यो चाहिँ मलाई दामी लाग्यो यार। अहिले त गाइज होइन त्यस्तो खेतीपाती साथी भन्ने खासै त्यस्तो चाहिँ अब मान्छेहरूले गर्न पनि छोडे है, कतिपयले गरिरहेका छन्। तर पहिला पहिला हेर्नुपर्छ गाइज है, मलाई थाहा छ कि पहिला पहिला हेर्नुपर्छ होइन। त्यो खेत त्यो नक्सामा त चेन्ज हुँदैन होइन, तर पनि तलपट्टिबाट कोपारेर खनेर होइन, टक्क गराहरू होइन, खेतको बारीहरू ठुलो, खेतहरू बारीहरू ठुलो बनाइदिने क्या बुढाहरू, यस्तो जोत हुन्थ्यो गाइज है। त्यो सिमाना मिच्ने बुढाहरू देखेर पनि मलाई क्या कमेडी लाग्छ क्या। तर यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ गाइज है। टक्क वाल लाएर आएछ, मैले यस्तो मजाक परेको है, ठ्याक्क याद आइदिरहेको क्या मलाई, ठ्याक्कै दिमागमा ठ्याक्कै आइदिरहेको, मैले टक्क भनिदिइहालेँ क्या गाइज तपाईँहरूलाई। ल त गाइज, साँध मिच्ने यता त्यता होइन, तल माथि चिया सुलेमनी महँगो यता त्यता सब भन्दा भन्दै टक्क म रुममा आइपुगेँ। फोकाटमा मेरो पैसा गयो गाइज। अब मलाई निन्द्रा पनि लाग्दैन होइन, मलाई थाहा छ, राम्रोसित मलाई थाहा छ त्यो मैले पैसा धेरै हालेँ। फेरि यो मनले कस्तो रिग्रेट हुन्छ भनेदेखि फेरि आमामामा व्यर्थ त्यहाँ गएपछि किन जान्ने भएर गएको जस्तो लागिरहेको थियो। म खास केही खान्छु भनेर गएको होइन, तर केही बनेर रेडी भएको केही पनि छैन रहेछ, टाइम लाग्ने छ सबै चिजलाई। त्यो भएको कारणले चाहिँ एउटा चिया खान्छु भनेर लागेको त हो हो हतपत गाह्रो छ गाइज है बाहिर निस्किनलाई। त्यही नै हो गाइज, पैसा नभएर गर्नु खर्च गर्न नसके होइन, त्यो समय आउँछ, सबैले आउँछ, बुझ्नुपर्ने हुन्छ यो समयलाई होइन। अलिकति भए पनि कम्ती खर्च गरौँ भन्ने खालको हुन्छ कि, आफैले कम दुःख गरेको छ गाइज, कम मेहनत गरेको छ, यति त जोगाउनै पर्ने हुन्छ क्या। कम दुःख गरेको छ त, कम मेहनत एक दिन नसुतिकन होइन, 12-12 घन्टा नसुतिकन जोतेको जोते जोतेको जोते यो पैसा यतिकै खेर फाल्नु त हुँदैन नि होइन। त्यो भएको कारणले चाहिँ अलिकति टेन्सन चाहिँ हुन्छ गाइज है। यो हाम्रो फादरको पैसा खाएर भटभटेमा हिँड्नेहरूलाई चाहिँ थाहा हुँदैन है, त्यो बिस्तारै पछि थाहा हुन्छ। तपाईँहरूलाई मैले भन्नु खोजेँ होइन, त्यो यादै आउँदैन क्या त्यस्तो केही पनि, पछि बिस्तारै थाहा हुन्छ गाइज है। ल त गाइज त्यही नै हो, अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गरिदिएँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।